यसरी बाइकमा आइपुग्नु हुँदै हुनुहुन्छ। क्युआरटी टिमका कोअर्डिनेटर हाम्रो तपाईँको चाहिँ ज्ञानु चामलिङ दाई। ल यसरी
सक्दैन भन्ने यिनीहरूको तपाईँको अयोग्यताको प्रमाण तिनीहरूले पेस गरिसकेका छन् क्या।
त्यो भएर
त्यो भयो। अब दोस्रो कुरो अरूले त गर्ने कुरै आएन झन् साह्रो, अरू त भइगयो त्यो। अब अहिले कहाँ माओवादी अरू थुप्रै छ नि। अहिले त हुँदा हुँदा मैले अघि बिहान पनि हेरिरहेको थिएँ, 8वटा राजनीतिक दल मिलेर एउटा चुनाव चिन्ह लिएर लड्दै रहेछन् भनेपछि 8वटा, त्यो पनि तारा चुनाव चिन्ह होइन।
तारा चुनाव चिन्ह। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म लेटाङ बजारमा छु। लेटाङ बजारको लेटाङ नगरपालिकामा आइपुगेको छु। साम्पाङको आगमन हुँदैछ। श्रम संस्कृति पार्टीको यो कार्यक्रम विस्तारको क्रम रहेको छ। सङ्गठन विस्तारको क्रममा यहाँ श्रमदाताको टी सर्ट लाउनेहरू थुप्रैजना देखिरहेको छु। यो सँगै म तपाईँलाई अगाडि लिएर जाँदैछु। यतातिर मेयर साहबलाई सायद welcome गर्नका लागि यो टोली अगाडि बढेको हो। तपाईँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। ल, लेटाङमा पनि यस्तो छ है माहौल, तपाईँले देखिरहनु भएको छ। अगाडि राष्ट्रिय झन्डा अनि त्यस पछाडि चाहिँ तपाईँको हिँडिरहनु भएको यत्रो ठुलो मास छ। बीपी चोकमा कार्यक्रम स्थल रहेछ। यहाँले देखिरहनु भएको छ। अहिले हामी निकै तल प्रवेशद्वारमै सम्भवतः त्यहाँबाट नै welcome गर्ने कुरा होला सायद। दर्शक महानुभाव, हामी अगाडि बढिरहेका छौँ। मेयर साहबको आगमन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको उपस्थिति लेटाङमा हुँदैछ र यति धेरैजना औरालो लागिरहनु भएको छ राष्ट्रिय झन्डा बोकेर। एउटा यो सङ्गठन विस्तार त्यो हिसाबमा भइरहेको छ भन्दा फरक पर्दैन, जुन चाहिँ अत्यन्त पछिल्लो समय राजनीतिक दलहरूप्रतिको एउटा वितृष्णा र एउटा एक प्रकारको चाहिँ त्यो थियो भने अहिले एउटा लहर छ। दर्शक महानुभाव, यतिखेर चाहिँ यो लेटाङको प्रवेशद्वार गङ्गे चोक रहेछ यो, र यहाँनिर हामी आइपुगेका छौँ र निकै धेरैजनाको उपस्थिति रहेको छ। यहाँले देखिरहनु भएको छ, निकै ठुलो उपस्थिति रहेको छ र यो क्रममा अहिले वेलकमको तयारी भइरहेको छ। शान्तिजी नमस्कार।
नमस्ते, म त को रहेछ भनेको त म एकदम ठिक छ।
नमस्कार, आराम हुनुहुन्छ? कस्तो छ आजको कार्यक्रमको तयारी?
आजको कार्यक्रम तयारी एकदम राम्रो छ होइन, छोटो समयमा भए पनि तयारी चाहिँ गरेको छौँ भनौँ न, भव्य तयारी छ।
हजुर है, भव्य तयारी भन्नुपर्छ है।
अब उहाँको चाहिँ पार्टी चाहिँ होइन प्रमाणित भएको त हिजो हो नि त, उहाँको पहिलो कार्यक्रममा मर्निङ इन the so भने जस्तै उहाँको पाएपछिको पहिलो कार्यक्रम मर्निङ इन the so भने जस्तै लेटाङ यस्तो ठाउँ हो होइन, जहाँ कि चाहिँ एउटा उद्यमशील होइन, एउटा उर्भार वर्ग, अनि यहाँ चाहिँ धेरै राजनीतिज्ञहरू, पार्टीका नेतृत्वहरू उत्पादन गर्ने ठाउँ हो क्या।
ओहो, प्रमाणपत्र पाएपछि
यो चाहिँ पहिलोचोटि उहाँको कार्यक्रम, यसले चाहिँ केही न केही चाहिँ झल्किन्छ भन्ने लाग्छ मलाई।
है, भनेपछि जुन अहिलेको जनमानसले पनि त्यो जनाउँछ होइन।
हजुर,
हस्, thank you Shantiji है त, हस्, thank you.
तपाईँ यसो हेरेको चिनिहालेँ क्या तपाईँलाई।
दर्शक महानुभाव, स्थानीय हाम्रो शान्ति पाखरिनजीले भन्नुभयो र मेयर साहबले पार्टी दर्ता गरेर तपाईँको चाहिँ प्रमाणपत्र प्राप्त गरेपछिको पहिलो यो कार्यक्रम हो। भव्य र सभ्य रूपमा यो कार्यक्रम भइरहेको छ। यहाँले देखिरहनु भएको छ, थुप्रैजनाको उपस्थिति रहेको छ अहिले यो गङ्गे चोकमा। यो चाहिँ लेटाङको प्रवेशद्वार र मेयर साहबको प्रतीक्षामा यतिखेर हुनुहुन्छ उहाँहरू। र यो वास्तवमै एउटा ऐतिहासिक कार्यक्रम हो, यो भन्दा फरक पर्दैन। र यहाँ देखिरहनु भएको छ अहिले है। ल है, ल यसरी माइकसँग हुनुहुन्छ उहाँहरू र धरानबाट पनि कोही आउनुभएको छ, मैले देखिरहेको छु। सञ्चारकर्मी साथीहरू धरानबाट पनि चाहिँ आउनुभएको छ, तर मैले त्यसरी चाहिँ देखिरहेको छैन।
नाता नबोकिन, माला लगाइदिन चाहनुहुने दिदीबहिनीहरू एक लाइनमा बस्दिनु कृपया।
ल
दाजुभाइहरूसँग पक्कै पनि फुलमाला छैन, दाजुभाइले नलाउँदा हुन्छ, ठिकै छैन होइन। दिदीबहिनीहरू चाहिँ एक लाइन फुलमाला नभएको आइदिनुहोस्।
राष्ट्रिय झन्डा सहित। ओहो, हाम्रो पिबी दाई पनि हो तरिका दाजु, हाम्रो एकदम ठिक छ दाजु।
नमस्कार। अनि आराम कुशलै हुनुहुन्छ? एकदम सन्चो छु है, धेरै भयो भेट नभएको होइन, एकदम खुसी लाग्यो आज है।
दाजु ल आराम हुन्छ दाजु। बिर्खा दाईले आज गीत सुनाउनु हुन्न दाजु? बिर्खा दाई गीत
हजुर, भोलि गाउँला न है, भोलि गाउँला ल माथि।
है ल, हस् हस्, ओके। बिर्खा दाईको गीत सुनाउनेछौँ होइन।
Okay, thank you.
र यो चाहिँ निकै ठुलो मास अहिले चाहिँ यो मेयर साहबको वेलकमको लागि तयारी हुँदै हुनुहुन्छ। निकै राम्रो उपस्थिति देखिरहनु भएको छ यतिखेर यहाँ। र काठमाडौँमा मेयर साहब प्रमाणपत्र थपेर चाहिँ निर्वाचन आयोगबाट सिधै उहाँ काठमाडौँमा रहनुभयो र आज सिधै काठमाडौँबाटै यहाँ आउँदै हुनुहुन्छ। पार्टीका केन्द्रीय अध्यक्ष भन्नुपर्छ है। र यहाँ बाटो अलिकति क्लियर गर्नुपर्ने भनेर भनिएको छ। र एउटा लहर छ, एउटा उत्साह छ, एउटा उमङ्ग छ त्यो नयाँ पार्टीप्रति यहाँले देखिरहनु भएको छ।
राजा आउँदैछ र फुलमाला लिएर हामी बसेको यहाँ हामीलाई कति राम्रो उसले हेरिदिँदैछ संसारमा।
तपाईँलाई राम्रो लाग्छ भनेपछि होइन?
राम्रो लाग्छ हाम्रो हर्क साम्पाङ पनि
राम्रो लाग्छ है।
राम्रो। यो संसारमा सबैलाई हेर्ने, हेरी बुझिदिने, हेरिदिने यो राजा आउँदैछ, हामीले स्वागत दिनलाई फुल फुल
भनेपछि अबको यो संसारलाई चाहिँ हेर्ने उहाँले मात्रै हेर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नै पर्छ,
हजुर,
हो हो हो, हेर्नै पर्छ उसले। अब हामीलाई
हेर्छ उहाँले। अब के
साथीहरू यति बेला यहाँ राजा आउँदै हुनुहुन्छ।
अब आमा सुन्नु न,
अब चाहिँ आमाको इन्ट्रोडक्सन लिनुहोस्। होइन
अब उहाँले अब जनतालाई हेर्छ जस्तो लाग्छ आमा? सुन्नु न आमा, अब हामी जनता।
स्थानीय शान्ति पाखरिन र उहाँलाई म यसरी पनि चिनाउँछु है। फेरि राम्रो चलचित्र हेर्नु भएको छ भने क्याप्टेन पूर्ण लिम्बूलाई डोकामा बोक्ने
हजुर हो,
है। शान्तिजी, अब मेयर साहबको यो कार्यक्रम कहिलेदेखि तय भएको थियो?
मेरो सबको कार्यक्रम हामी 3 दिनदेखि अगाडि हो। एकैचोटि हाम्रो सत्य सरले फोन गर्नुभयो, त्यस पछाडि चाहिँ मलाई फोन गर्नुभयो, अनि त्यस पछाडि चाहिँ मैले अध्यक्षसँग कोअर्डिनेसन गरेर हुन्छ गरौँ भनेपछि हामी 2 दिनको तयारीमा, अब अस्ति रेनी सिजन भइरहेको थियो नि त, पानी परिरहेको थियो, हामीले तयार गर्न पाएको थिएनौँ। र पनि एकदमै नगर कमिटी चाहिँ एकदमै खट छ क्या, एकदमै काम गर्ने खालको कमिटी छ क्या अहिले। अनि त्यो भएकोले गर्दा पनि प्रचार प्रसारहरू भयो, जति जति त गर्नु पर्थ्यो गरेनौँ, र पनि जे होस् राम्रैको लागि तयार भइरहेको छैन, छोटो समयमा तयार भयो। यो पनि फेरि हाम्रो एउटा चाहिँ सुवर्ण अवसर पनि हो क्या, किनभने पार्टीको होइन निर्वाचन आयोगले हिजो मात्रै प्रमाणपत्र दियो, यो हर्क साम्पाङजीको यो पहिलो कार्यक्रम भएको छ लेटाङमा, त्यो भएकोले गर्दा पनि यो एकदमै हामीलाई गोल्डन अवसर पनि जुरेको छ यो नगर कमिटीलाई चाहिँ। छोटो समयको तयारी हो यो।
जस्तै तपाईँ त धरानको श्रम अभियान त्यहाँको हरेक कुरासँग निकै नजिक हुनुहुन्छ, लेटाङ त्यस्तै भएको चाहनुहुन्छ?
हजुर हो, हो, म त्यही भएको चाहन्छु र त यो लेटाङमा पनि यो होस् भनेर चाहिँ हामी श्रम गरिरहेका छौँ होइन।
हजुर।
तपाईँ भन्नुहुन्छ भने म पदको लोभ हुन्थ्यो भने मलाई नगर कमिटीको अध्यक्षको लागि प्रस्ताव गर्न दाईहरू आउनुभएको थियो, 2-3 चोटि आउनुभएको थियो। अनि म पदमा बसेर काम गर्दिनँ, बाहिरै बसेर तपाईँहरूलाई सहयोग गर्छु भनेपछि अनि उहाँहरूले एग्री भएर म उहाँहरूको हरेक श्रमसँग जोडिएको छु। यो टी सर्ट कोअर्डिनेटर ल्याउनेदेखि लिएर उहाँहरूलाई चाहिँ कार्यक्रम कसरी बनाउनेदेखि लिएर मिटिङ बैठकमा हरेक कुराहरूमा चाहिँ म चाहिँ कोअर्डिनेटर भएर चाहिँ उहाँहरूलाई सरसल्लाह दिइरहेको छु।
आज चाहिँ के कमिटी पनि गठन हुने कि के कसको संयोजकत्वमा भएको छ?
हजुर, कमिटी अस्ति नै गठन भएको छ, तर यसलाई हाम्रो ललित लिम्बूज्यूको संयोजकमा भएको छ अनि अब बनिसकेको छ।
हजुर, तदर्थ समिति बनिसकेको छ नगर कमिटी है।
यसलाई चाहिँ हामी औपचारिक रूपमा आज चाहिँ उहाँको हातबाट टिका लगाएर चाहिँ होइन फर्मेसन गर्ने चाहिँ आज कार्यक्रम पनि रहेको छ। बिचमा चाहिँ धेरै साथीहरू आउनु भएको छ, विभिन्न पार्टी आस्थामा पुग्ने साथीहरू पनि अब चाहिँ हामी चाहिँ यो पार्टीमा समाहित हुन्छौँ भनेर आउनु भएको छ। उहाँहरूलाई पनि आज पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ।
भनेपछि अर्को कुरा चाहिँ नि शान्तिजी, अब एउटा सोसियल वर्कर एज अ तपाईँ होइन, त्यति मात्रै नभएर एउटा अभियानकर्मीको रूपमा पनि चिनिनुहुन्छ र एउटा चाहिँ अभिनयमा पनि निकै सक्रिय हुनुहुन्छ, कलाकारिता क्षेत्रमा पनि।
हजुर।
वास्तवमै भन्नुपर्दा चाहिँ जुन अहिले पछिल्लो समय नेपालमा आश गरिएका त्यस्ता जनप्रतिनिधि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता जुन अपेक्षा गरिएको थियो, जेनजी आन्दोलन पछाडि एक प्रकारले बालेन शाहको के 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 आइरहेछ, हर्क साम्पाङको उहाँ कसरी तुलना गर्नुहुन्छ?
यस्तो हो, तुलनामा त कहाँको राजाराम कहाँको सीताराम जस्तै हुन्छ होइन, कहाँको कादर खान कहाँको सलमान खान जस्तै हुन्छ।
हजुर हजुर,
किनभने जसले धुलो माटोलाई चिनेको छ होइन, त्यसले अब चाहिँ काम गर्छ भन्ने लाग्छ मलाई। हुन त बालेन शाह पनि एकदमै राम्रो हो, उहाँ पनि स्वतन्त्र उम्मेदवारबाट आउनु भएको छ। तर जब चाहिँ देशलाई आवश्यक पर्छ त्यो बेला चाहिँ उहाँ मौन बसिदिनु भयो क्या। त्यतिखेर जेनजी आन्दोलनबाट उहाँ प्रधानमन्त्री बनिदिउँ भनेर रिक्वेस्ट आएको हो त, सबैभन्दा पहिला उहाँलाई आएको हो। तर उहाँले त्यो कुरालाई इन्कार गरिसकेपछि हर्क साम्पाङ म छु भनेर जानुभयो। किनभने मान्छेले, कतिजना मान्छेले भन्नुहुन्छ हर्क साम्पाङलाई पद नपाएर यो त्यो भन्नुहुन्छ, त्यो होइन। हर्क साम्पाङभित्र यस्तो एउटा जेन्युन छ, एउटा यस्तो ब्लड छ कि यो देशलाई माया गर्ने र यो देशको चाहिँ सपुत, देशको लागि नै जन्मेको हो जस्तो लाग्छ मलाई। किनकि देशको माया भएर जानुभयो। उहाँलाई पदको लोभ थियो भने त उहाँ आफै पनि धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो, लग्जरी लाइफ बिताउनुहुन्थ्यो होला, दुई चारजना चाहिँ आसेपासे राखेर गार्ड राखेर चाहिँ होइन सेतो नम्बर प्लेट भएको गाडीमा हिँड्नुहुन्थ्यो होला, चढ्नुहुन्थ्यो होला।
चढ्नुहुन्थ्यो होला,
त्यो हामीले कहिले पनि देखेनौँ। उहाँ सर्वसाधारण मान्छेहरू होइन। अब लेटाङकै कुरा गरौँ न, हाम्रो मेयरलाई हामीले भेट्दाखेरि हामी आफै यतिको पोलिटिक्स गर्छौँ, यतिको सोसल वर्करमा काम गर्छौँ भन्दा हामीले पनि त्यहाँ के छ मेयर साहब भनेर टाइम दिएर जानुपर्छ। तर हामीले यस्तो मेयर पाएका छौँ जो धरानको जनताहरू भाग्यमानी हुनुहुन्छ। अब त्यो अवसरमा म के देख्न चाहन्छु भने यो देशका सम्पूर्ण जनताहरू चाहिँ भाग्यमानी हुनुपर्छ। किनकि हामीले हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो नेतालाई, नेतृत्वलाई हामीले सडकमा, गलीमा होइन, फुटपाथमा हिँडेको चाहिँ हामी हेर्न चाहन्छौँ, जनतासँग घुलमिल भएको हेर्न चाहन्छौँ।
त्यस जनतासँग काम गरेको
त्यो भएकोले गर्दा पनि हर्क साम्पाङसँग त्यो खालको पदीय लोभ लालच नभएको कारणले गर्दा पनि मलाई चाहिँ एकदमै धेरै मनपर्छ होइन। बालेन पनि राम्रो हुनुहुन्छ, काम गर्नुहुन्छ, भिजनदार गर्नुहुन्छ, आफैमा पनि उहाँ इन्जिनियर फिल्डको मान्छे हो होइन, एउटा चाहिँ सिङ्गर पनि हो, त्यो भएकोले उहाँ राम्रो हुन्छ। तर के हो भने हाम्रो देशको भूगोलको लागि चाहिँ अलिकति असुइटेबल हो कि जस्तो लाग्छ मलाई उहाँ चाहिँ। तर हाम्रो लागि सुइटेबल हुनको लागि चाहिँ हाम्रो लागि चाहिँ हर्क साम्पाङ नै ठिक हुनुहुन्छ, धुलो मान्छेसँग खेल्ने मान्छे।
धुलो माटोसँग खेल्ने मान्छे हर्क साम्पाङ नै चाहियो
र अब जनताले चाहेको पनि त्यो हो। हामी पनि हिजो धेरै लामोसँग पोलिटिक्स गऱ्यौँ होइन, पार्टीमा आबद्ध भएर काम गऱ्यौँ, तर हामी जतिको कार्यकर्ताले मात्रै बल्ल बल्ल फोटो खिच्न पाइन्थ्यो हाम्रो नेतृत्वहरूसँग भनेपछि आज त सर्वसाधारण जनताले होइन, जनताले आफ्नो नेतृत्वलाई देख्न पाउने, छुन पाउने, स्पर्श गर्न पाउने, उहाँको कुरा सुन्न पाउने, आफू सँगसँगै काम गर्न पाउने, आफूले जे पाकेको छ त्यो सँगसँगै आफू बसेर खाइदिने खालको नेतृत्व चाहन्छ नि त होइन।
है।
त्यो भएकोले गर्दा पनि हर्क साम्पाङ हाम्रो भूगोलको लागि, हाम्रो देशको लागि चाहिँ सुइटेबल मान्छे हो जस्तो लाग्छ मलाई।
आज मेयर साहब आउनुभयो, धरान जस्तै चलायमान बनोस् लेटाङ, होइन?
हुन्छ, हस्, Let's see, बन्छ त्यो एकदमै 100%।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ यो जुन खालको एउटा लहर देखिरहनु भएको छ लेटाङको, र मेयर साहब चाहिँ अहिले सार्वजनिक बसमा काने पोखरीसम्म आउनुभयो अरे, र त्यस पछाडि चाहिँ अहिले क्युआरटी टोलीसँग चाहिँ उहाँ बाइकमा आउँदै हुनुहुन्छ भने छ र साना नानीहरू यसरी चाहिँ welcome गर्नका लागि उभिरहनु भएको छ, अहिले देखिरहनु भएको छ। यतिखेर हाम्रो समीरजी हुनुहुन्छ, धरानमा भेट हुनु छोड्यो क्या समीरजीसँग, लेटाङमा भेट भयो। समीरजी नमस्कार, आराम हुन्छ?
नमस्कार। हस्, एकदम आरामै हुनुपर्छ अब,
जुन एउटा श्रम संस्कृति पार्टीको प्रमाणपत्र प्राप्त गरे पछाडिको यो ऐतिहासिक कार्यक्रम लेटाङको है, अब यो आधिकारिक भयो
एकदम पहिलो भन्नुपर्छ यो चाहिँ। हजुर, एकदम आधिकारिक, अब यो वैधानिकता प्राप्त भन्नुपर्छ।
है।
पहिलो हाम्रो नगर कमिटी गठन चाहिँ पहिलो हुँदैछ, एकदम राम्रो।
हजुर, यो भइसकेको रहेछ, आज घोषणा रहेछ होइन?
आज चाहिँ होइन, घोषणा भन्दा नि भइसकेको होइन, हामी चाहिँ हर्क साम्पाङ रेभोल्युसन अथवा स्वतन्त्र नागरिक समाज लेटाङ भनेर चाहिँ यो अहिले जति पनि कार्यक्रमहरू चलिरहेको थियो, किनभने हाम्रो पार्टीको चाहिँ आधिकारिकता प्राप्त भइ नसकेको कारणले गर्दा अहिले चाहिँ अब आधिकारिक प्राप्त भइसकेपछिको अहिलेको सन्दर्भलाई चाहिँ तपाईँको यो पहिलो हाम्रो ऐतिहासिक हो यहाँ चाहिँ।
हजुर, कार्यक्रम हो है। र फेरि आज ऐतिहासिक नै भइरहेछ, मेयर साहब बसमा आउँदै हुनुहुन्छ होइन?
उहाँ आउँदै हुन्छ। प्लस फेरि हाम्रो के छ भने अब यहाँ हामीले पहिलो होइन सेलिब्रेसन केक पनि काट्दैछौँ फेरि यहाँ हाम्रो लेटाङको चाहिँ अब श्रम संस्कृति पार्टी अहिले जुन नयाँ कमिटी गठन हुँदैछ, उहाँहरूले चाहिँ हाम्रो श्रम संस्कृति पार्टी दर्ता भएको उपलक्ष्यमा उहाँहरूले सेलिब्रेसनसहित उहाँहरूले एउटा केक पनि काट्दै स्टेजमा।
ओहो, हजुर, आज स्टेजमा स्पेसल कार्यक्रम। ओहो समीरजी, अब यो सङ्गठन विस्तारको क्रममा दौडधुपमा हुनुहुन्छ, जता गयो त्यही क्रेज, एउटा लहर छ होइन, यसलाई कसरी तपाईँले चाहिँ विश्लेषण गर्नुहुन्छ?
हो एकदम हो हो। यो अब बोल्नेहरूको र काम गर्नेहरूको राजनीतिको एउटा ध्रुवीकरण हो यो चाहिँ होइन।
अब धेरै बोले धेरै मान्छेहरूले देखियो नि त, त काम त गरेन। अब काम गर्नुपर्छ भन्ने एउटा जुन सङ्कल्प सहितको एउटा जुन संस्कृतिलाई हामीले विकास गऱ्यौँ, यसलाई श्रम संस्कृति भनेको छौँ होइन। त्यो संस्कृतिले चाहिँ वास्तवमै आँखाले देखिने, शरीरले, भौतिक शरीरले स्पर्श गर्न सक्ने खालको परिवर्तनहरू तपाईँको चाहिँ नि आँखाकै सामुन्ने भइसकेपछि यो बोल्नेले होइन काम गर्नेले गर्दो रहेछ भनेर चाहिँ अहिले अब आम नागरिकको एउटा जनमाझमा चाहिँ एक खालको त्यो भनौँ न उहाँहरूको मन मस्तिष्कमा पुगिसक्यो। र अधिकांश म धेरैजनाले हेर्छु श्रम बिना समृद्धि हुँदैन। जतिसुकै यहाँ विभिन्न यहाँ अब आयो नि त होइन, कहिले के के कुरा गर्छ, तर अन्तिममा गएर अन्तिम बिन्दु भनेको कामै गर्नुपर्ने रहेछ। काम बिना त परिवर्तन नहुने रहेछ। त्यो भएपछि सबै मिलेर काम गर्नुपर्ने अन्तिममा विकल्प भइसकेपछि त्यही चिज किन नगर्ने भन्ने चाहिँ एउटा भाष्य सिर्जना भयो आम नागरिकलाई। हेर्नुहोस्, जुन चिज चाहिँ धरानले नमुनाको रूपमा देखाइदियो, श्रमबाट समृद्धिको बाटो कसरी तय गर्न सकिँदो रहेछ, कतिसम्म चाहिँ त्यो हामीले पुरा गर्न सकिन्छ भन्ने एउटा त्यो ज्वलन्त उदाहरण देखिसकेपछि चाहिँ अहिले आएर चाहिँ के भयो त भन्दाखेरि अब आम नागरिकले विश्वास गर्न थाले। अनि काम गरेर परिवर्तन ल्याउन सकिँदो रहेछ भनेर र काम गर्ने मान्छेहरू चाहिँ असाध्यै मन पराउँछ हाम्रोमा हेर्नुहोस्। तर गफ गर्नेहरू भए ती हिजोका समयमा होइन, अब गफै लडाएर खानेहरू भए होइन, जनतालाई ढाँट्ने लुट्ने ठेक्का पट्टा दुनियाँ गर्छु भन्नेहरू चाहिँ अब यसमा आबद्ध नहुँदो रहेछ यो। किनभने म त नेपालको थुप्रै एउटा जिल्ला घुमिसकेँ अहिले, अब घुम्ने क्रममा पनि छु अहिले म धेरै जस्तो अघि तपाईँले भने जस्तै धरानमा भन्दा म अहिले बाहिर धेरै देखिन्छु भन्नु खोजेको। अब अहिले म एउटा चाहिँ पार्टीको जिम्मेवारी पदमा पनि रहेको, केन्द्रबाट चाहिँ मैले चाहिँ केन्द्रीय सदस्य भएको एउटा हैसियतले पनि विभिन्न ठाउँलाई हेर्नु पनि पर्ने एउटा अवस्था हो होइन। त्यो भएर पनि मैले विभिन्न ठाउँमा गएर हेरिरहँदाखेरि उहाँहरूले देखिनु भएकै त्यही छ। अब हामी चाहिँ परिवर्तन ल्याउनु छ भने श्रम संस्कृतिलाई अगाडि बढाउनै पर्छ, श्रम गर्नै पर्छ भन्ने कुराको आम जनताले बुझिसकेको छ। र ठ्याक्कै दुई ध्रुवीकरण तरिकाले राजनीति अहिले तपाईँको सुरु भएको छ कि त्यो अन्तर्गतको अहिले यो जनमासहरू चाहिँ त्यसरी देखिन्छ।
जस्तै अहिले यहाँ चाहिँ मकवानपुर पुग्नुभयो, उदयपुर पुग्नुभयो, देशका विभिन्न जिल्लाहरू पुग्दै हुनुहुन्छ होइन, चितवन पुग्नुभयो।
चितवन पुगेँ म, अरूहरू थुप्रै यता तपाईँको
यो एउटा जुन खालको एक प्रकारको क्रेज छ नि, आकर्षण छ नि, अब पार्टीहरू दलहरू चाहिँ पछिल्लो समय अलिकति जनताले चाहिँ अलिक वितृष्णा जागिरहेको बेलामा यो एउटा हर्क साम्पाङको पार्टीप्रति चाहिँ यस्तो खालको एउटा जुन खालको देखिन्छ नि यो लहर, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो यस्तो छ, हिजोको निराशापन, अब उनीहरूले काम गर्न सक्दैनन्, परिवर्तन ल्याउन सक्दैनन् भन्ने कुरा त उहाँहरूले देखाइसक्यो, प्रमाणित भइसक्यो। दुई तिहाई सरकार हुँदाखेरि यो सरकार यस्तो तरिकाले गिर्नु र यसको औचित्य नरहनु भनेको यो जति लज्जास्पद र यो जति तपाईँको चाहिँ आम जनताको निराशापन केही पनि छैन। हेर्नुहोस्, भन्नु खोजेको यी पार्टीहरूको कुनै काम छैन रहेछ अब चाहिँ भन्ने कुरा। किनभने कङ्ग्रेस र एमाले जस्तो दुई तिहाई बहुमत भएको सरकारले सुशासन, भ्रष्टाचार, व्यथिति, विसङ्गति जस्ता कुराहरूमा जनतालाई चाहिँ तपाईँको शान्तिको प्रत्याभूति गराउन नसक्नु नै सबभन्दा ठुलो कुरो यिनीहरूको एउटा ठुलो भुल देखियो। मतलब जनताले गर्न सक्दैन भन्ने यिनीहरूको तपाईँको अयोग्यताको प्रमाण तिनीहरूले पेस गरिसकेका छन् क्या, त्यो भयो।
त्यो भएर
अब दोस्रो कुरो अरूले त गर्ने कुरै आएन झन् साह्रो, अरू त भइगयो त्यो। अब अहिले कहाँ माओवादी अरू थुप्रै छ नि, अहिले त हुँदा हुँदा मैले अघि बिहान पनि हेरिरहेको थिएँ, 8वटा राजनीतिक दल मिलेर एउटा चुनाव चिन्ह लिएर लड्दै रहेछन् भनेपछि 8वटा, त्यो पनि तारा चुनाव चिन्ह होइन।
तारा चुनाव चिन्ह,
ए हुँदा हुँदा यस्तो खालको एउटा स्थिति आएछ कि अहिले अब यिनीहरूलाई केही पनि चाहिएको छैन। हेर्नुहोस्, काम गर्नुपर्छ, काम गरेर चाहिँ जनताको मन जित्नुपर्छ भन्ने उनीहरूको केही छैन। कसरी हुन्छ एक हुने, जनतालाई चाहिँ भ्रमित पार्ने अनि सत्तामा बस्ने, त्यही हो लुट्ने बस्ने, त्यही हो काम भन्ने नै छ क्या। त्यसको ठिक विपरीत छ क्या हाम्रो चाहिँ। फेरि हाम्रो चाहिँ जहाँ सङ्गठन निर्माण हुन्छ, जुन ठाउँमा हामी भेला हुन्छौँ त्यहीँ विकास सुरु भइहाल्छ।
त्यो भएर चाहिँ
हामीले राजनीति सत्तामा पुग्नै पर्छ, सत्ताको बागडोर सम्हाल्नै पर्छ, प्रतिनिधि भएर जानै पर्छ भन्ने मात्रै हाम्रो त्यो होइन नि त। हामी त यहीँ अब यही लेटाङमा अहिले यति धेरै काम हुन्छ, अहिले विभिन्न पार्कहरूदेखि लिएर बाटोघाटो सार सफाइ तपाईँको चाहिँ नि भत्किन लागेको तपाईँको यहाँनिर तपाईँको खानेपानीको होइन, तपाईँको चाहिँ नि जाली लाउने, खेतहरू जोगाउनेदेखि लिएर खोलाहरू बाँध लाउनेदेखि लिएर यी सबै कुराहरू त एउटा स्थानीय सरकारले गर्ने काम त हाम्रो चाहिँ नि तपाईँको श्रमदाता टोलीले गरिदिइराखेको छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ निर्विकल्प तरिकाले आम जनताले अब श्रम संस्कृति पार्टीलाई नै अब यही नीतिबाटै जानुपर्छ भन्ने हो, जसको नेतृत्व फेरि हामी बोल्ने मात्र होइन, खुद आफू खट्नुपर्छ, अगाडि बढेर लानुपर्छ, जानुपर्छ। नेतृत्व भनेको चाहिँ लिड बाई इक्जाम्पल भन्छ होइन, आफू पहिला गर्नु पर्यो, आफैले काम गरेर देखाउनु पर्यो, अनि मात्रै हुन्छ। किनभने यो देशका नेता, यो देशका ठुल्ठुला भनाउँदाहरूले, यो राजनीति गर्नेहरूले माटोलाई कहिले पनि छुएन, माटोको संस्कारलाई सिकाउँदा पनि सिकाएन। नैतिकवान भन्ने चिज त नेपालको पाठ्यक्रम पुस्तकबाटै हटाइदिए। हेर्नुहोस्, अहिले यो नैतिक शिक्षाको तपाईँको चाहिँ एकदमै खरेडी लागेको छ नेपालमा। एकले अर्कालाई चाहिँ तपाईँको सम्मान सत्कार गर्ने, काम गर्ने, पूर्व व्यवसायी भन्ने शिक्षाहरू हराएर गयो नेपालमा। हेर्नुहोस् है, हामीले त अलिअलि पढाएको थियौँ नि त, तर यी सबै कुराहरूले के देखायो भन्दाखेरि चाहिँ यिनीहरूले यो देशमा युवाहरूलाई राख्ने, युवाहरूलाई स्वावलम्ब बनाउने, यहीँ रोक्ने भन्ने केही छैन रहेछ क्या। यिनीहरूले जति सक्दो भएका युवाहरूलाई पठाउने, विदेशै पठाउने होइन, अनि यहाँ चाहिँ हामी एकदम पुरानै सत्तामा बसिराख्ने काम गर्ने भन्ने नै यिनीहरूको देखियो। अनि अहिले नैतिकहीन भएर अहिले चाहिँ तपाईँको कुदिराखेको देख्छु म अहिले होइन। अब यस्ता पार्टीहरूको सबै अन्त्य गर्दै एउटा संस्कृति होइन, जुन संस्कृतिले है जाति धर्म भाषा लिङ्ग होइन वर्ग नस्लभन्दा माथि उठेर चाहिँ देश र राष्ट्र यो माटोको संरक्षणमा जुट्नुपर्छ भनेर चाहिँ अहिले हामी त्यो अभियानमा छौँ। र यो अभियान बुझ्नेहरू त अहिले स्वतःस्फूर्त रूपमा आइहाल्नुहुन्छ कि, र आइरहेका छन् र आउनुपर्छ भनेर म फेरि आह्वान पनि गर्न चाहन्छु। किनभने यो तपाईँको चाहिँ नि अभियानको एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले पनि म के भन्न चाहन्छु भने अब तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ। तपाईँ हामी सबैजनाले मिलेर देश बन्छ र मिल्नका लागि म सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, अहिले मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ यहाँ। निकै भिडभाड छ यहाँ, पछाडि यतातिर त्यतिकै मात्रामा सञ्चारकर्मीहरू सबै हुनुहुन्छ र यहाँ देखिरहनु भएको छ मेयर हर्क साम्पाङ अहिले यसरी बाइकमा आइपुग्नु हुँदै हुनुहुन्छ। क्युआरटी टिमका कोअर्डिनेटर हाम्रो तपाईँको चाहिँ ज्ञानु चामलिङ दाईसँग ल यसरी उहाँलाई स्वागत गर्दै हुनुहुन्छ।
लाइन बन्द भएर कृपया आफ्नो स्थानमा बसिदिनको लागि अनुरोध गर्दछौँ।
यसरी अहिले मेयर साहब अगाडि बढ्दै हुनुहुन्छ दर्शक महानुभाव। ओहो ओहो, सानो नानीले माला लगाइदिरहेको अवस्था, अत्यन्त भव्य स्वागत भइरहेको छ मेयर साहबको। श्रम संस्कृति पार्टीका अध्यक्ष यसरी भव्य स्वागत भइरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। मेयर साहबलाई फुल माला र खदाले स्वागत गर्दै लेटाङवासी।
कृपया पालो पर्खेर आफ्नो पालोमा स्वागत सम्मान गरिदिनको लागि, फुलमाला अर्पण गरिदिनको लागि अनुरोध गर्दछौँ। यो पटक हामीले खदा माला भन्दा पनि हाम्रै बारीमा हाम्रै चाहिँ सबैको लागि हामीले भएको हुँदाखेरि भारी हुन सक्छ।
मित्रहरू, यतिखेर देखिरहनुहुन्छ लेटाङमा श्रम महाअभियानको कार्यक्रम। हाम्रो मेयर हर्कराज साम्पाङ श्रम महागुरुको तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर हामी आइसकेको छौँ लेटाङमा। जो जो नजिकमा हुनुहुन्छ मेरो फेसबुक फ्रेन्डहरू।
अत्यन्त ठुलो भिड छ र फुलको मालाले पुरिँदै मेयर हर्क साम्पाङ यसरी खदा माला भन्दा पनि चाहिँ स्पेसल्ली नारा जुलुस पनि सुरु भइसकेको छ र यो ऐतिहासिक कार्यक्रममा पार्टी दर्ता गरेपछि श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको यो यहाँले देखिरहनु भएको छ। नारा लागिरहेको छ हर्क साम्पाङ जिन्दाबाद भनेर दर्शक महानुभाव, अत्यन्त भव्य स्वागत भइरहेको छ दर्शक महानुभाव। यहाँ मेयर हर्क साम्पाङको अहिले नारा जुलुस भइरहेको छ, तर नारा पनि लागिरहेको छ। दर्शक महानुभाव, अत्यन्त ठुलो भिड छ स्वागत सम्मान मेयर साहबको। र अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङ अहिले चाहिँ यो कार्यक्रम स्थलतर्फ जानका लागि निकै अझै पनि लामो लाइन छ। अत्यन्त ठुलो भिड यहाँ देखिरहनु भएको छ। वास्तवमै एक प्रकारले एउटा क्रेज, यस्तो क्रेज छ जुन होइन, यो क्रेजले एउटा पछिल्लो समय राजनीतिक दलहरूप्रतिको वितृष्णता बढ्दै गरेको बेलामा यो यसले अत्यन्त एउटा नौलो खालको एउटा दिइरहेको छ। यहाँ देखिरहनु भएको छ है। अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हाम्रो समीर तामाङ अनि त्यसै गरी चाहिँ सत्य घले लगायतको टिमको पनि उपस्थिति रहेको छ भने क्युआरटी टोलीको पनि उपस्थिति रहेको छ। यसरी चाहिँ जिन्दाबादको नारा लागिरहेको छ। यहाँलाई मैले यो दृश्य लेटाङको दृश्य देखाइरहेको छु अहिले। दर्शक महानुभाव, मेयर हर्क साम्पाङ यसरी लेटाङमा आइपुगेपछिको जुन खालको स्वागत सम्मान यो दृश्य तपाईँले देखिरहनु भएको छ र आजको यो दृश्य तपाईँहरूलाई पक्कै पनि गजबै लाग्यो भन्ने लाग्छ मलाई। एउटा अब जनताले परिवर्तन चाहेका छन्, श्रम चाहेका छन्, जनतासँग काम गर्ने त्यस्तो व्यक्ति र त्यस्तो नेतृत्व चाहेका छन् भन्ने कुरा यहाँ पुष्टि भएको छ। र अहिले यहाँ मेयर साहब अगाडि बढिरहनु भएको छ र धेरैजना लेटाङवासीहरू पनि एक्साइटेड हुनुहुन्छ, निकै उत्साहित हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। अब कार्यक्रम स्थलतर्फ हामी अगाडि बढिरहेका छौँ। मेयर साहबको यो पहिलो चाहिँ एक प्रकारको यस्तो खालको विजयोत्सव जस्तै अनुभूत हुने गरी लेटाङको बजारको यो बाटो ढाकिने गरी कानेपोखरी लेटाङ सडक खण्ड ढाकिने गरी यसरी चाहिँ एउटा एक्साइटेड हुनुहुन्छ अनि स्थानीय वासीहरू, लेटाङवासीहरू। अब के साँच्चै भन्नुपर्दा चाहेको, अब नेपाली जनताले चाहेको यो पार्टी यहाँ देखिरहनु भएको छ है। ल हेर्नुहोस् है दर्शक महानुभाव, एकाएक यसरी स्वतःस्फूर्त रूपमा यो देखिरहनु भएको छ। निकै ठुलो जुलुसले welcome गरेर कार्यक्रम स्थलतर्फ ल्याउँदै गरेको हो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ल यसरी दर्शक महानुभाव, एउटा ऐतिहासिक दिनको रूपमा यसलाई लिनुपर्छ। जसले जे भने भने पनि एउटा कस्तो भने निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गरेपछि आज मेयर साहब पहिलोपटक लेटाङ आइपुग्नु भएको छ र लेटाङको यो दृश्य तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ अहिले यसरी टी सर्ट, श्रमदाताको टी सर्ट लगाउने थुप्रै हुन्छ। तर यहाँ मलाई चाहिँ कस्तो लाग्छ भने धरानबाट यहाँ आइरहँदाखेरि पनि चाहिँ एक प्रकारले कस्तो अनुभूत भयो भने धरानमै छु कि जस्तो क्या, सबैको टी सर्टहरू त्यस्तो देख्दाखेरि होइन। र दायाँ बायाँ सबै लेटाङवासीहरू अहिले यो दृश्य हेर्नका लागि यसरी निस्किरहनु भएको छ। दर्शक महानुभाव, समग्रमा भन्नुपर्दा अहिले देशले एउटा परिवर्तन चाहेको छ र यो जेनजी आन्दोलन र जेनजी विद्रोह पछाडि सृजित पछिल्लो अवस्था राजनीति त्यो पनि त्यति साह्रो चाहिँ आशावादी रहेन र यो क्रममा पनि चाहिँ यसले गर्दाखेरि पनि चाहिँ यसरी जनताहरू स्वतःस्फूर्त रूपमा चाहिँ सडकमा मेयर साहबलाई समर्थन गर्नका लागि, श्रम संस्कृति पार्टीलाई समर्थन गर्नका लागि निस्किनु भएको छ भन्ने मलाई लाग्छ। र अत्यन्त गजबले नारा लागिरहेको छ है। र अब हामी यो नगर परिक्रमा गर्ने कुरा रहेछ। म तपाईँलाई यो दृश्य देखाउँछु यहाँबाट। यतातिर मेयर साहबको पछाडि कति हुनुहुन्छ भन्ने कुरा मैले यहाँलाई यो दृश्यमा देखाउँछु दर्शक महानुभाव है। यसरी नारा जुलुस सहितको यो थुप्रै पार्टीहरू अनि त्यो दलहरू आए, तर ती दलहरूले आज यो देशमा जनताले सोचे जस्तो काम नगरेकै कारण आज यसरी चाहिँ नयाँ दल मेयर हर्क साम्पाङको पार्टीमा उत्रिनु भएको छ भन्ने म लाग्छ। र दर्शक महानुभाव, हामीलाई हेरिदिनु भयो, यो कार्यक्रम स्थलमा छु र कार्यक्रमको अनुरूप जानकारीहरू पनि दिने नै छु। र म यो र्यालीले नगर परिक्रमा गरेको छ, यिनी विषय र प्रसङ्ग राख्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, अर्को भिडियो लिएर आउनेछु भन्दै